Everyone, this is me Prakriti and welcome to my channel. So आजको भ्लगमा चाहिँ हामी Q&A session गरिरहेको छौँ and it's happening for the first time मेरो च्यानलमा, so I'm quite nervous. So recently मेरो जर्नी फ्रम अस्ट्रेलिया टु नेपालको बारेमा धेरैजनाले क्वेसन्स गर्नुभयो कि प्रोसेस के थियो, कसरी यस्तो पेन्डेमिक सिचुएसनमा तपाईँले ट्राभल गर्न पाउनुभयो, अनि एक्जाम्सन के के थियो, रिक्वायरमेन्ट्स के हुन्छ ओभरसिज ट्राभल गर्नलाई अस्ट्रेलियाबाट, अनि जस कतिको डिफिकल्टिजहरू फेस गर्नुभयो भनेर धेरैजनाले क्वेसन्स गर्नुभएको थियो। र त्यही कुरालाई मध्यनजर राखेर मैले मेरो इन्स्टाग्राममा स्टोरी पनि हालेको थिएँ र पोस्ट पनि गरेको थिएँ कि तपाईँहरूलाई यो रिलेटेड टपिकको बारेमा केही क्वेसन्स गर्नु छ भने चाहिँ मलाई डिएम गर्नुहोस् या कमेन्ट गर्नुहोस् भनेर। अनि मैले यति धेरै क्वेसन्सहरू पाएँ, सबै क्वेसन्सहरूलाई आज मैले कलेक्ट गरेर फिल्टर गरेर सकेसम्म तपाईँहरूको क्वेसन्स, सबै क्वेसन्सको आन्सर चाहिँ समेट्ने कोसिस गर्नेछु यो भ्लगमा। So I hope you guys gonna like it. Firstly मैले चाहिँ चेक गरेँ इफ म एलिजिबल छु कि छैन टु लिभ अस्ट्रेलिया भनेर। अनि त्यहाँ दिएको क्राइटेरियाहरू चाहिँ मैले मिट गरेँ जस्तो मलाई लाग्यो। अनि उहाँहरूले त्यहाँ भन्नुभएको डकुमेन्ट्स, रिक्वायर्ड डकुमेन्ट्स अनि एभिडेन्सहरू सबै प्रोभाइड गर्नुपर्ने हुन्छ, विथ the reason तपाईँ किन छोड्दै हुनुहुन्छ अस्ट्रेलिया भनेर, होइन? त्यो सबै कुराहरू प्रोभाइड गरे अनुसार, फुलफिल गरे अनुसार चाहिँ त्यही बेसिसमा चाहिँ मैले मेरो एक्जाम्सन पाएँ। किनभने नेपालमा कोभिडको सेकेन्ड वेभ आइसकेको थियो अनि म चाहिँ अलिकति लङ टाइमकै लागि बस्छु भनेर मेरो प्लान चाहिँ थियो। तर मेरो सुट सकिने बित्तिकै जब म काठमाडौँ आएँ, लकडाउनको एनाउन्समेन्ट भयो एक हप्ताको लागि। सो I thought like एक हप्ता भनेपछि ठिक नै छ भनेर। अन टप अफ it फेरि उहाँहरूले चाहिँ इन्टरनेसनल फ्लाइटहरू पनि ब्यान गर्ने भनेर भन्नुभयो। अनि त्यसपछि फेरि लकडाउनको एनाउन्समेन्ट भयो, अर्को थप गरियो। अनि मैले सोचेँ कि अब यहाँ बस्ने बेलामा सर्टिनिटी छ कि छैन त नेपालमा, and there was no certainty कि यो कुराहरू नर्मल सिचुएसनमा जान्छ भनेर केही टाइम अब चाँडै नै भनेर। अनि मेरो फ्यामिलीहरू एकदमै वरिड हुनुहुन्थ्यो। सो त्यो भएको भएर चाहिँ I had to leave everything behind. तर त्यो भन्दैमा म नआउने चाहिँ होइन, म डेफिनेटली आउँछु। So it depends upon what kind of visa you hold. तपाईँले भन्नुभएको सिचुएसन चाहिँ नन सिटिजन्स र नन पिआर होल्डर्समा एप्लाई हुनसक्छ, तर त्यसमा पनि डिफ्रेन्ट टर्म्स एन्ड कन्डिसन्स राखिएको छ, होइन? सो that doesn't mean तपाईँले चाहिँ अस्ट्रेलिया पर्मानेन्टली नै लिभ गर्नुपर्छ भनेर। एउटा सर्टेन नर्मल सिचुएसनमा आइसकेपछि जब अस्ट्रेलियाले इन्टरनेसनल बोर्डर खोल्छ, त्यतिखेर त definitely you can come back. Okay, so यदि तपाईँ एलिजिबल हुनुभएको भए चाहिँ you could have applied for exemption to bring your parents here, होइन? तपाईँले सर्टेन कन्डिसनमा चाहिँ तपाईँको पेरेन्ट्सलाई यहाँ बोलाउन पाउनुहुन्छ। अनफर्चुनेटली अहिलेको टाइममा चाहिँ नेपालले इन्टरनेसनल फ्लाइटहरू बन्द गरेको छ। त्यही भएको भएर तपाईँले चाहिँ अहिले अब it's better to wait, otherwise just look for more options. That's really sad to know कि तपाईँको अहिले भिजा एक्सपायर भएको छ भनेर। तर मेरो ओपिनियनमा चाहिँ अहिले अस्ट्रेलिया फर्किने माहौल चाहिँ देखिएको छैन, जुन हिसाबको नेपालमा अहिले अब इन्टरनेसनल फ्लाइटहरू बन्द गरेको छ, होइन? अब उनीहरूले चाहिँ मोर प्रायोरिटी सिटिजन्स र पिआर होल्डर्सलाई दिएको छ। त्यही भएको भएर I think it would be good if you seek for the right suggestion from the right person यो सिचुएसनमा चाहिँ। मैले चाहिँ अस्ट्रेलिया छोड्नु अगाडि एक्जाम्सन अप्लाई गरेको थिएँ र त्यो एक्जाम्सनमा चाहिँ म अस्ट्रेलिया फर्किन पनि पाउँथेँ। So I had my exemption letter with me and that's how I flew back to Australia.
First of all, I would say do not travel during this pandemic situation, होइन? एकदमै एकदमै इम्पोर्टेन्ट छ या अर्जेन्ट छ भने मात्र ट्राभल गर्नुहोला। अनि यदि तपाईँ ट्राभल गरिरहनु भएको छ भने चाहिँ तपाईँसँग PPE आफ्नो साथमा राख्नुहोस्, आफ्नो चेकलिस्ट बनाउनुहोस्, safety items just like wipes, tissue, thermometer आफूसँग राख्नुहोस्। अनि सोसल डिस्टेन्स त मस्ट, होइन, तपाईँले मेन्टेन गर्नुपर्ने। अनि म त अझै भन्छु, just try to avoid meeting people. Keep on checking on yourself if you have got any symptoms, if you are all right. यदि तपाईँले सिम्टम फाइन्ड गर्नुभयो भने चाहिँ त्यसलाई नेग्लेक्ट नगर्नुहोस्। अनि जब तपाईँ ओभरसीबाट आफ्नो ठाउँमा आउनुहुन्छ and if you are living with your partner or family or someone else, हुन्छ नि, फ्रेन्ड्स, त्यो बेलामा चाहिँ आफूले आफूलाई आइसोलेसनमा राख्नु केही दिनको लागि र आफ्नो फ्यामिली, आफू जोसँग बसिरहनु भएको छ उहाँहरूको पनि केयर गर्नुपर्छ, होइन त? यति नै टाइम भनेर मेन्सन गरेको चाहिँ मलाई याद छैन मेरो पर्सनल एक्सपिरियन्स अनुसार चाहिँ। तर तपाईँले ट्राभल गर्नु, ओभरसिज ट्राभल गर्नुभन्दा 2 विक्स अगाडि चाहिँ एक्जाम्सन अप्लाई गर्नुपर्ने हुन्छ। अनि उहाँहरूले चाहिँ तपाईँलाई 48 आवर्समा तपाईँलाई इन्फर्म गर्छ whether you are allowed to leave Australia or not भनेर। अनि त्यसमा पनि दुईवटा कन्डिसन हुन्छ। यदि तपाईँले 3 मन्थ्सको लागि अप्लाई गर्नुभएको भए चाहिँ उहाँहरूले त्यही अनुसारको डेट चाहिँ तोकिदिन्छ कि तपाईँ यो टाइम, विदिन यो टाइममा चाहिँ तपाईँ फर्किसक्नुपर्छ भनेर। यदि तपाईँ मोर देन 3 मन्थ्स गर्नुहुन्छ भने चाहिँ त्यही अनुसारको उनीहरूले चाहिँ मेन्सन गर्छ। So I hope you got your answer. No, I didn't have to, but I actually isolated myself for a few days at home. I think there are certain students who can still apply for exemption and leave Australia after that. But it depends. Since I'm not an expert, I do not want to give you false information or hope. So simply go through the official website. It's covid19homeaffairs.gov.au भन्ने छ। इन्फर्मेसनहरू राखिएको छ। यदि त्यो इन्फर्मेसन तपाईँको लागि इनफ भएन भने पनि you can directly call them या कुनै पनि एक्सपर्टलाई, जसलाई चाहिँ तपाईँले तपाईँको इन्टायर सिचुएसन एक्सप्लेन गर्न सक्नुहुन्छ and he or she can guide you in a proper way. I believe it is because nobody comes into your room. खानाहरू पनि नन कन्ट्याक्ट प्रोसेसमा प्रोभाइड गरिन्छ। Doctor, nurse, they call you every morning to check if you are doing well or if you have got any symptoms or if you are facing any mental issue. So उहाँहरूले चाहिँ 24 आवर्स तपाईँलाई तपाईँको क्वारेन्टिनको पिरियडसम्म चाहिँ हेल्प गर्नलाई रेडी हुन्छ, होइन? 14 डेजको क्वारेन्टिनमा चाहिँ तपाईँको 4 टाइम्स PCR test हुन्छ। Isn't it good? त्यही भएको भएर I think everybody is safe and being taken care of. Okay, म क्वारेन्टिनमा बस्नुको कारण चाहिँ अस्ट्रेलियाको नियम अनुसार चाहिँ कोही पनि यदि ओभरसिजबाट आउँदै हुनुहुन्छ भने चाहिँ 14 डेजको होटल क्वारेन्टिनमा बस्नै पर्छ। सो मैले त्यही नियम चाहिँ पालना गरिरहेको हो। मलाई कोभिड-19 चाहिँ भएर होइन। यस, एक्जाम्सन लेटर लिएर गएको हो। अनि त्यो एक्जाम्सन लेटरको लागि चाहिँ तपाईँले के प्रोसेस के हो भनेर चाहिँ अफिसियल वेबसाइट covid19homeaffairs.gov.au मा जान सक्नुहुन्छ। त्यहाँ चाहिँ धेरैवटा टर्म्स एन्ड कन्डिसन्सहरू राखेको हुन्छ, तपाईँले कुन रिजनमा चाहिँ अस्ट्रेलिया छोड्न पाउनुहुन्छ भनेर, लाइक मेडिकल ट्रिटमेन्ट जुन चाहिँ अब अस्ट्रेलियामा छैन, होइन, या तपाईँको फ्यामिली मेम्बर्स एकदमै क्लोज वान्स एकदमै बिरामी हुनुहुन्छ र एकदमै इमर्जेन्सी छ उहाँलाई भिजिट गर्नको लागि भनेर। त्यसपछि अझै तपाईँको इम्प्लोइमेन्टको लागि छ त्यहाँ सर्टेन रिजन्सहरू, होइन? र त्यो मध्येमा तपाईँको कुनै पनि कुरा मिट गर्छ भने चाहिँ तपाईँले स्ट्रङली त्यो रिजनलाई चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ तपाईँले इनफ डकुमेन्ट्स या एभिडेन्स पनि प्रोभाइड गर्नुपर्ने हुन्छ, होइन? र त्यो प्रोभाइड गरे पश्चात चाहिँ 48 आवर्स लाग्छ रेस्पोन्स उताबाट आउनुको लागि चाहिँ, whether you are allowed to leave Australia or not भनेर। कहिलेकाहीँ चाहिँ फर्स्ट टाइममै पनि अप्रुभ हुँदैन, and if it gets rejected, you can still reapply. I would not recommend you to travel during this pandemic situation, especially with your 8 months old kid, होइन? अब एकदमै अर्जेन्ट छ भने चाहिँ डिफ्रेन्ट कुरा हो, because when I was traveling by myself, The issues that I faced, एउटा ठाउँबाट एउटा जाने बेलाको प्रोसेस चाहिँ एकदमै डिफिकल्ट थियो। It was mentally exhausting. अनि तपाईँको सेक्युरिटी चेक एभ्री स्टेपमा हुन्छ, अनि you need lots of paper work, अनि एकदमै ह्यासल छ, होइन? सो त्यो कुराले चाहिँ कहिलेकाहीँ मेन्टली पनि तपाईँलाई ब्रेकडाउन गर्न सक्छ, किनभने traveling during this time is not easy. So मेरो सजेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छैन भने चाहिँ please stay home and stay safe. That's so sweet of you. To be honest, during this pandemic situation, traveling is not easy at all. होइन? I went through lots of things from the day one I decided to leave Australia and come to Nepal. होइन, एक्जाम्सन एप्लाई गर्नु पऱ्यो, त्यसको लागि मैले स्ट्रङली रिजन्सहरू एक्सप्लेन गर्नु पऱ्यो, एभिडेन्स प्रोभाइड गर्नु पऱ्यो। त्यहाँ धेरै नै पेपर वर्कहरू थियो र फर्स्टमै मेरो एक्जाम्सन अप्रुभल भएको पनि होइन। त्यो प्रोसेस पनि it was very very mentally exhausting, होइन, एज I said before. अनि नेपाल आएँ, नेपाल आइसकेपछि I thought everything was going according to the plan, तर फेरि लकडाउन ह्यापन्ड। अनि सोचेँ एक हप्ता जस्तो मात्र होला भनेर, त्यही माथि इन्टरनेसनल फ्लाइट पनि बन्द गर्ने भन्ने कुरा भयो, अनि मेरो फ्लाइट गट क्यान्सल्ड त्यही भएको भएर। अनि फेरि अर्को लकडाउन थपियो, अनि फ्यामिलीलाई स्ट्रेस, मलाई स्ट्रेस। जुन दिनको मेरो फ्लाइट क्यान्सल भएको त्योभन्दा एक दिन अगाडिको चाहिँ फ्लाइट थियो, त्यो पनि चार्टर गरेर म आएँ। तर त्यतिखेर अब नेपालको एयरपोर्टमा पनि अलिकति स्ट्रेस भइरहेको थियो, सेक्युरिटी चेक एन्ड अल देख्दाखेरि, होइन? अनि जब म मेरो फ्लाइट पक्रेँ मैले, अनि पक्रेर दुबई आएँ, त्यतिखेर चाहिँ कस्तो हुन्छ भने लाइनमा बस्नुपर्ने हुन्छ त्यहाँको। अब बोर्डिङको लागि चाहिँ तपाईँलाई 30 टु 40 मिनट्स दिन्छ, अनि प्लस त्यो माथि लाइन हुन्छ, होइन? अनि कतिवटा चाहिँ तपाईँको ट्राभल एजेन्सी या अफिसियल वेबसाइटमा पनि तपाईँले त्यो डकुमेन्ट्स के के रिक्वायर्ड हुन्छ तपाईँलाई थाहा हुँदैन, र मलाई पनि थाहा थिएन, होइन? मैले चाहिँ अब त्यहाँ भनेअनुसारको सबै डकुमेन्ट्सहरू राखेको थिएँ। एन्ड एट the and जब मेरो बोर्डिङको टाइम आयो, त्यतिखेर बल्ल थाहा भयो कि एउटा डकुमेन्ट मिसिङ छ भनेर। And I said that I'm gonna fulfill that, होइन? तर उहाँहरूले चाहिँ they didn't allow me, किनभने अब अरू पेसेन्जर्सहरू अलरेडी फ्लाइटमा हुनुहुन्थ्यो। अनि त्यही दिनमा चाहिँ नेपालको इन्टरनेसनल फ्लाइट बन्द हुनेवाला थियो, त्यसपछि अस्ट्रेलियाको फ्लाइट छ छैन थाहा थिएन, होइन? लकिली केही टाइमपछि चाहिँ I got to know next flight 24 आवर्समा छ अस्ट्रेलियामा भनेर चाहिँ, एन्ड I was relieved. तर फेरि पनि डर थियो कि त्यो थर्ड टाइम मैले एटेम्प्ट गर्ने बेलामा फेरि अर्को केही डकुमेन्ट मिसिङ हुन्छ कि भनेर। बट मेरो हस्बेन्डले धेरै नै त्यो कुराहरूमा हेल्प गर्नुभयो, मेरो family members they were there, हुन्छ नि। अब त्यो 24 आवर्स प्लस 3 आवर्सको ट्रान्जिट, 27 आवर्स यतिकै बस्नु पऱ्यो एयरपोर्टमा। सो त्यो गर्दा गर्दै जब फ्लाइट पक्रेँ, फ्लाइट पक्रेर अस्ट्रेलिया आउने बेलामा चाहिँ एभ्री स्टेपमा चेक हुन्थ्यो, अथराइज अफिसर, डक्टर, नर्स, होइन, सेक्युरिटी चेक गर्नलाई स्टाफहरू, धेरै कुराहरू, एभ्री स्टेपमा धेरै प्रोसेसहरू थियो। त्यो प्रोसेस गर्दा गर्दा रातिको 12 बजिसकेको थियो होटल आउने बेलामा, होइन? So that's how I actually faced all the difficulties to come back and forth. I hope मैले तपाईँहरू सबैको क्वेसन्सको आन्सर्स दिएँ भनेर। त्यहाँ धेरैवटा सेम क्वेसन्स थियो, त्यो सबै कुराहरूलाई समेट्ने कोसिस गरेँ, होइन? र सबै क्वेसनको आन्सर चाहिँ मेरो आफ्नो पर्सनल एक्सपिरियन्स अनुसारको थियो। सो जरुरी छैन सबैजनालाई त्यो कुरा चित्त बुझ्न सक्छ या त्यो कुरा करेक्ट लाग्न सक्छ भनेर, आफ्नो आफ्नो ओपिनियन हो। र आउने दिनहरूमा पनि फेरि पनि क्युएनए सेसनहरू लिएर आउँछु। Till then, stay safe and stay home.